मोहन विक्रम सिंहले नेतृत्व गरेको तथा अर्धभूमिगत दलको रूपमा रहेको नेपाल कम्युनिस्ट पार्टी मसालको आठौं महाधिवेशन राजधानीमा सुरु भएको छ। बिहिबारदेखि राजधानीभित्रै सुरु भएको महाधिवेशनबारे सूचना बाहिर नजाओस् भन्ने उद्देश्यले महाधिवेशन प्रतिनिधि सबैको मोबाइल पार्टीले कब्जा लिएको छ। भूमिगत रूपमा सुरु भएको महाधिवेशनमा देशभरबाट 500 भन्दा बढी प्रतिनिधि पर्यवेक्षक सहभागी रहेको जानकारी स्रोतले दिएको छ। महाधिवेशनमा राजनीतिक प्रतिवेदन, न्यूनतम कार्यक्रम सम्बन्धी संशोधन प्रस्ताव, विधान सम्बन्धी संशोधन प्रस्ताव, सङ्गठनात्मक प्रस्ताव र जाति, संस्कृति र धर्म सम्बन्धी प्रस्तावहरू प्रस्तुत भएका छन्। महाधिवेशनमा महामन्त्री सिंहको प्रस्ताव विरुद्ध फरक मत दर्ता भएको जानकारी स्रोतले दिएको छन्। राजनीतिक प्रतिवेदन र सङ्गठनात्मक प्रस्तावमा भिन्न मत दर्ता भएको हो। सो पार्टीभित्र भारत र चीनलाई हेर्ने दृष्टिकोण, सरकार र संसदमा सहभागिता लगायतका विषयमा फरक मत रहेको छ। महामन्त्री सिंहको प्रस्तावमा भारत र चीन दुवै देशलाई साम्राज्यवादी देश घोषणा गरिएको छ भने अल्पमत पक्षको प्रस्तावमा भारतलाई विस्तारवादी भनिएको छ। सो पार्टीले भारत र चीनलाई हेर्ने दृष्टिकोणबारे यसअघि सार्वजनिक रूपमै बहस सञ्चालनमा ल्याएको थियो। बिहिबारदेखि सुरु भएको महाधिवेशन एक हप्तासम्म चल्ने बताइएको छ।